Guys, welcome back to my new vlog. साथीहरू, आज धेरै दिनपछि मैले आज एउटा भ्लग बनाएर अपलोड गरौँ भन्ने सोचिरहेको छु, त्यही भएर भ्लग बनाउन लाग्छु। साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ मैले काम गर्ने ठाउँ यही हो, सबै देख्न सक्नुहुन्छ। यो तुपास कम्पनी हो, यो साउदीको ठुलो कम्पनी हो। यहाँ सबै चिजहरू फेसिलिटी सब छ साथीहरू, कम्पनीमा सब चिजहरू छ क्या। यहाँ यो कम्पनीमा खानासाना सब चिजको ठिकठाकै छ भनौँ, त्यस्तो कम्प्लेन गर्नु कुराहरू केही पनि छैन साथीहरू। त्यही हो, सेफ्टी लगाएर काम गर्नुपर्छ हामीले त यहाँ, नत्र पुरै धुलोहरू उडेर आउँछ कि यहाँ धेरै धुलो चढ्छ साथीहरू। ट्याक्क चस्मा सस्मा लाउने, यस्तो गर्ने, मेरो काम त यस्तै हो। यो पुरै यो छ नि, देख्न सक्नुहुन्छ यो अगाडि सिधा, यो पुरै यो खनेर यो स्लोपिङ बनाउनु पर्ने छ क्या, सेम ऊ परको जस्तै सेम यस्तै बनाउनु पर्छ मैले, त्यही भएर हो। भलग धेरै दिनपछि अब भलग बनाएर हालौँ आज भनेको, ट्याक्क आज चाहिँ बनाएर हालिदिनु पर्ला। यतिको सेफ्टी गरेन भने त पुरै धुलो सुलो उडेर खतम पार्छ दाजुभाइ दिदीबहिनी हो। मेरो यो भ्लगलाई यदि हजुरहरूले मन पराइदिनु हुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। के गर्ने साथीभाइ हो, दाजुबहिनी दिदी सबैलाई यस्तै हुँदो रहेछ। खारीमा आएपछि खारी त खारी नै हो साउदी अरब। मेरो लगभग अब 2 वर्ष हुन लागिसक्यो दाजुभाइहरू साथीहरू। अहिले 21 महिना चलिरहेको छ मेरो। अझ 3 महिना कटाएर घरतिर छुट्टी जानुपर्छ, ट्याक्क घर फ्यामिलीसँग भेट्ने, फ्यामिलीलाई पनि टाइम दिनु पर्यो। हाम्रो त यस्तो छ क्या यहाँ, बिहान ड्युटीको टाइम बिहानै राति 4 बजे उठेर सबै फ्रेस भएर नास्ता सास्ता सबै खाएर अनि फेरि ट्याक्क ड्युटीमा आउनुपर्छ। ड्युटी फेरि धेरै टाढा छ क्या साथीहरू, लगभग गाडीमा 1 घन्टा, लगभग 1.5 घन्टै लाग्छ भनौँ, त्यस्तै लाग्छ क्या, धेरै टाढा छ साइड त, 1.5 घन्टा। हामी कम्पनीको क्याम्पदेखि हाम्रो काम गर्ने साइट 1.5 घन्टा लाग्छ बसमा आउनलाई। हामी वहाँबाट त्यस्तै 5 बजे बसमा निस्किन्छौँ क्याम्पबाट, ट्याक्क यहाँ आउँदा त त्यो 5-6 बजेर 57-58 मिनट भएको हुन्छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ मैले अहिले चाहिँ यस्तो यो गराइदिइरहेको छु यहाँ। यसलाई हल्का एक मिटर 2 मिटर डाउन गराएर त्यहाँ यो छेउछेउको देख्नुहुन्छ नि, यो सिधा पुरै सोलोपिङ गर्नुपर्छ क्या, बकेटले पुरा मिलाउनु पर्छ। यस्तै हो। धेरै दिन भलग नहालेको, अब भलग नै हाल्न बनाउन फुर्सदै हुन्न। बनाइसकेपछि नि फेरि रुममा यस्तो छ, रुममा वाइफाई छैन, एमबीबाटै नेट चलाउनु पर्छ। नेट हाल्यो भने फेरि महिना दिन पुग्दैन क्या, त्यही भएर म त्यति बनाएको छैन साथीहरू। तपाईँहरू नरिसाउनु होला, यस्तै हो। अर्को एकजना साथी आज धेरै दिनपछि उसको मेसिन बिग्रेको रहेछ, एक्सकाभेटर, ऊ पर बल्ल आउँदैछ उसको साथी। उहाँ साथीको घर चाहिँ उता हो झापातिर। यहाँ हामी सबै त्यही 1 महिना, कोही 2 महिना, कोही 3 महिना, 4 महिनाको फरकको बिचमा घर साउदी आएको रहेछौँ कि सबैहरू। यस्तै हो। जापान, अमेरिका, अस्ट्रेलिया जानै पर्दैन साथीहरू, ट्याक्क खारीकैमै आए पनि राम्रोसँग काम गर्ने, ट्याक्क पैसा आइहाल्छ। महिनाको 1 लाख यति सेलरी चाहिँ मेरो सुरुमा म साउदी आउँदा, मैले अरू भिडियोमा पनि भनिरहेको छु साथीहरू, सुरुमा आउँदा म 12,000 प्लस 300मा आएको थिएँ। त्यसपछि साइडमा गएपछि बल्ल 1800 भएको। ल त साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई लाइक मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you. ओहो।